हेलो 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 सबैजनालाई। आज चाहिँ लङ टाइम पछि फेरि भ्लग बनाउनु हैन, घुम्नु, भिडियो बनाउनु जान आँटेको छौँ हामी चाहिँ। अनि चट्टसँगले आजको राइड चाहिँ हाम्रो धरान के को नि श्रम पार्क हुँदै हुँदै भेडेटारसम्मको छ। अनि भोलि फर्किने भइरहेको छ। हाम्रो गाइजहरू चाहिँ रेडी भइरहेको छ, जान आँटेको बाजे दाइ भाउजू म इप्सा पाँचजना जान आँटेका छौँ। यो झोलाहरू प्याकिङ भइसकेको छ, हामी चाहिँ जान आँटेको छौँ अब चाहिँ। ल त इप्सा
ल यो बोक, यो बोक न अङ्कल, अङ्कल भन्न त्यो हुँदैन, सुन्दैन, त्यो सुन्दैन।
जाऊँ ल छोरी।
ल यो बोक, बोक है बोक।
पछाडि राख्नु भाइ यो।
माथिबाट जाने होला कि घुमाउने?
यहाँ हिलो हिलो भएर गाडी धोएको माथिबाट
उताबाट जाने, उसोबाट जाने,
त्यो भर्खर गाडी धोएको हिलो हिलो रहेछ।
जीवी सजी जाने, अन्त त जीवी सजी जाने।
See you भन्दै सबैलाई। ल है त। कम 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 आया।
ल हामी चाहिँ लाग्यौँ अब चाहिँ एकैचोटि धरानतिर चरार
धरानकी भेडेटार।
धरान हुँदै भेडेटार जानुपर्ने।
पर्सि आउँदा चाहिँ, भोलि आउँदा चाहिँ इटहरीबाट आउँ है।
किन?
बाजेलाई इटहरीको त्यो बाटो देखाउँछु, इटहरी हेर्दा आउँदै।
ल अब चाहिँ हामी चाहिँ बिच बाटो बाटोतिर हल्का झलक सलक देखाउँदै जान्छौँ होइन। वाह ल हामी चाहिँ अहिले बेलटार बजारमा आएर पनि हल्का चिसो सिसो पानीहरू किनेर हिँड्नु आँटेको छौँ। भौजी पनि छटाएको। अब चाहिँ बिस्तारै जाऊँ।
यहाँ छ
यहाँदेखि गाडीदेखि बेलटार आउनु त खासै टाइम चाहिँ लागेको छैन।
इप्सा सुट्यो, सुट्यो, आमा पनि सुट्यो, दुईजना सुट्यो।
बेलटार बजार यहाँ छ, यहाँनिर सजिलो डिपार्टमेन्ट स्टोरमा चाहिँ हल्का पानी सानी किनेर चाहिँ हामी चाहिँ अब अगाडि लाग्यौँ फेरि है त।
बक्सिस पाएको थियो अरे।
ल हामी चाहिँ अब चाहिँ
यो पुल बनाएपछि त्यहाँ उसले रोड पनि उसैले बनायो।
चतारा पुल आइसक्न आँट्यो ल है। बाइक चाहिँ टर्निङ काट्नै नसकेर बिजोग भयो।
काट्नै नसक्ने के गरेको थियो,
चतारा आइसक्यौँ अब चाहिँ हामी यतातिर जताततै
चत्तर आयो।
तर
चतारा बाजे।
अब यहाँ पुल आएन, कोशी पुल
कोशी पुल
यो होइन,
यहाँ पाडेको होइन बाजे, यहाँ पाडेर सरासर खाएको छैन।
ए कोसी त धमिलो पो रहेछ।
यहाँ ल बाह्र क्षेत्र
बाह्र क्षेत्र, बाह्र क्षेत्र पुगेको।
अलि ढालो
हरिको घर आउँदा यो बाटोबाट हिँडेर आएको।
पहिला
यो पुल बनाउँदाखेरिमा छिट्टै सक्यो अरे र त्यो उसले 10 लाख रुपियाँ पुरस्कार दिएछ अरे। विक्रम पाण्डेले बनाएको यो
पुल पनि।
पुल बनायो उसले, त्यहाँ पछिबाट टेन्डर पनि उसैकोमा पऱ्यो।
आज बिदा हो, त्यही भएर मान्छेहरू फुल छ।
पुल उसैले बनाएको, यो पाण्डेले बनाएको, विक्रम पाण्डेले
माछा के भयो?
कोसीको पुल। यो
अस्ति मैले घुर्मी खाँचेको पो माछा टन्न पाएको थियो, त्यो लोकल बोया भनेको पछि अर्को बाटो आइयो,
आसे गाँसा चाहिन्छ पाँचजना छ
आसेको न अर्को
पानी काटेको छ सिन्दुरदेखि
अब चाहिँ धरानतिर स्विट्ट स्विट्ट जान्छौँ।
उता पानी।
ल हामी चाहिँ अब चाहिँ आइसकेको छौँ
यो हाम्रो भएको हो।
धरान
अब यो फेरि यो घुमाउनु पर्ने हो यता।
होइन। कहिलेकाहीँ एउटा ढाँ पऱ्यो भनेर घोपा क्यामा चाहिँ एउटा त्यो हो
ए
भानु चौकको बाजे
भानु चौकको।
यो पुरानो Bus park.
bus park. This is Bhanu park.
यहाँको घन्टाघर यहाँ
घन्टा घर चाहिँ सानो
पुरानो। अब
सुकुटी लाइन एउटा कान्छ
ऊ चिया खाने चेक चिया पनि पन्डा पाबुङ
33 साल 34 सालमा हिँडेको मान्छे
ओपाला पावना चाहिँ कान्छे।
नाको पुङमा चाहिँ चेक
वान वे हो।
यो जाने मात्रै, आउने त हुँदैन, आउने अर्को बाटो बनायो।
अब चाहिँ हामी भेडाटारतिर जान्छौँ। पार्कतिर पनि जाँदै जाँदै त्यही बाटो हुँदै अनि हल्कामा भेडेटारमा गएर आज चाहिँ हल्का बास बस्नु पर्ने हुन्छ।
यहाँ त
धरान कता धेरैचोटि भिडियो पनि बनाइसकेको छु मैले।
बिस्तारै जाउँ पार्कतिर, भेटौँ ल।
एउटा मिलौली भन्ने भगवान्को देवीको मन्दिर छ अरे, त्यहाँ चाहिँ नि जसले पनि माइली छोरी चढाउँदाखेरि सुते फाते हुने अरे, त्यसैबाट जन्मेको अरे क्या यो सूर्य, यो शेरबहादुर देउवा, देउवा होइन देउवा।
ल हामी चाहिँ अब चाहिँ समसास्ती पार्क जाने भनेको त्यत्तिकै अब भेडेटार सिधै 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 जाँदैछौँ होइन। जाडो चाहिँ अति चिसो हावा आइरहेछ। हाम्रो बाजे यहाँ गफ गरेर दिइराख्नु हुन्छ। बाहिरको सिन देखाउन चाहन्छु म।
यो आएर यहाँ के बाजे आइन्छ फोटो बनाएको छ यिनीहरूको, धेरै तारका छ कहाँ कहाँ
खैलाई भेडेटार जाँदै बाटो कस्तो लाग्यो?
राम्रै लाग्यो।
मन्तव्य दिनुहोस् न थोरै छोटो छोटो भए। हाम्रो बाजे बोल्नु चाहेन।
भरतपुर बाटो निकै राम्रै बनाएर छ, यो कसले बनायो हो, निकै राम्रो बनायो,
लाल बसा लाली बसा बुझ्नु न है, धेरै नयाँ खोलेको रहेछ कि
निकै
भाउजू तपाईँलाई कस्तो लाग्यो धनगढ जाने बाटो?
साह्रो महँगो भयो। मिलाएरै बनाएर छ,
आमा अनुहार यति लामो आउँछ है नजिकदेखि त फेरि।
मेरो
सर जाँदैछौँ हामी चाहिँ होइन,
निकै राम्रो बनाएर चाहिँ बाटो चाहिँ त्यो ब्रिटिस सरकारले
जाँदैछौँ हामी चाहिँ। अब पुग्नु आँटेको छौँ, आधी बिचमा आइसकेको छौँ होइन। बिस्तारै जाउँला अनि
यसै यो सकेर फेरि त्यो सकेर फेरि
भेडेटार पुगेर सल्लाह गरौँ ल। ए यहाँ हेलो गर, हेलो गर, हाई गर,
हाई गरिदेऊ, हाई गरिदेऊ, म ओपन गर्छु नि, हाई गरिदेऊ।
हाई।
यता चाहिँ धरान हो।
ल भेडेटारको सिन चाहिँ यस्तै छ है। अलिक चिसो चिसो बादल हुस्से चरेको छ यस्तो गर्मीको बेला, ओह्रालो केही देखिँदैन। भेडेर यतातिर धरान देखिन्छ अरे यहाँदेखि, तर देखेको छैन अहिले। आम्मा यतातिर खै के हो यो यस्तो जिन्दगी। र यो होटल पनि देखिँदैन, यताको होटल पनि देखिँदैन। हामी चाहिँ यहाँ टक्कसँग निस्केर चिसो खाँदैछौँ। यता बाजे, यता गाइजहरू।
भेडेतार, भेडेतार,
मोबाइल हेरौँ, उता पनि होटल छ जस्तो लागेको थियो।
भेडेतार
यस्तो मजा आउँछ यस्तोतिर बस्नु होइन। टिकटक पनि खतरा चलिरहेछ यता टिकटक। ल अब त होटल सोटल यसो खोज्नुपर्ने हुन्छ हामीले चाहिँ, अनि बस्नुपर्ने हुन्छ आज यतातिर। ल हामी चाहिँ भेडेटार आइसक्यौँ। भेडेटार आएर पनि यो रुम बुक गरिसकेको छौँ। बाजे र म यहाँ तलमा, दाइ र भाउजू चाहिँ माथि, इप्सा तिनजना सिधा माथि है त। अब चाहिँ यहाँ हल्का बसेँ, हुस्से सुस्से डेन्जर लागिरहेछ। तल यहाँ झरेर यहाँ भेडेटारको भाइरल थुक्पा पनि खाइयो। अब चाहिँ आएर एकदम चिल्ले बस्नु पर्ला यहाँ टक्कसँग। अनि भोलि बिहान फेरि यतातिर स्काई वाल्क साल्क हानी अरे तलतिर पार्क सार्क घुम्दै घुम्दै घर जानु पर्ला। ल त आजको भेडेटारको भिडियो चाहिँ आउँदै गर्छ, हेर्दै गर्नुहोला। ल त हामी चाहिँ अब चाहिँ अलिक छिटो आइसक्यौँ, त्यही भएर अब चाहिँ यसो बजारतिर घुम्न जाँदैछौँ होइन।
के हो, के हो,
यहाँ फेरि ढुङ्गा खेल्नु पायो, रमाइलो छ।
के हो, के हो, के हो, किन रे,
के गर्ने फेरि
किन हिँड्नु मन परेको छ किन? होटल एउटै होटल छ क्या यता ल्यान्डबेरी
हामी चाहिँ स्काई वाल्कमा आइसकेको छौँ। टकडा मैले आइसकेँ, हाम्रो बाजे टकडा खेल्दैछ, टकडा बाजे। 3 फिटसम्मको निःशुल्क अरे।
भयो इप्सा न
अँध्यारो छ क्या, राम्रो आउँदैन होला क्या।
भयो, यतिको ठिकै हो नि, एडिट गर्दाखेरि राम्रो भइहाल्छ नि होइन?
ल पोर्ट्रेटदेखि खिच्ने हो त,
होस् नै पोर्ट्रेट देख्नु होस्, यतै खिचिदिनु मेरो यहाँ अग्लो निकालेर।
खतरा खिच्दैछु, कुरा गर्नुहुन्छ यतिको त कहीँ मान्छेहरूको। ए
इससे हेर नि सबै।
ल इन्ट्री मारौँ, इन्ट्री वाल्कमा इन्ट्री मार्दै हामी।
ल जाउँ जाउँ जाउँ।
एकछिन पढिदिनु होला, म चाहिँ पढ्दिनँ। त्यस्तो राम्रो फोटो खिचिरहेको छु, अरूको भन्दा छुट्टै देखिरहेको छ मान्छेले। त्यहाँ हेर्नु त अरू भेट आउने रे।
फोनै छिटो।
गरिन्छ निकै आकाशमै रहेछ। बाजे कहाँ पुगिसक्नु भयो हाम्रो
बनायो।
टोइलेट?
के गर्ने दुईजना कम्बो गर्ने?
नो।
स्काई मात्र
नगर्ने अरू त
कम्बो फ्री फल हो कि के के हेरौँ हो?
500।
फ्री फलको 500। टावर कम्बो चाहिँ 750 कति रहेछ तल लेखेर
गर्ने हो।
ऊ यो दुईजना गर्ने भनेको फ्री फल माथिबाट जुर्लुङ्गै सानो हुन्छ त गएर दुईजना
के के हो कम्बो भनेको? त्यो त नउफ्रौँ होला म फ्री फल चाहिँ।
किन?
के हो च्याट्टै डोरी चुडाइदियो भने सानो गरौँ छैन म यो तल
गर्दा हुन्छ त। 250 त रहेछ धेरै।
के गर्ने गर्नु र?
छिटो बाजे गइसक्यो, टिकट काटेर आऊ ल।
ल
छिटो छिटो आउनु।
उयो नि छैन त नि, नेटवर्कै छैन तपाईँसँग छ पैसा क्यास
किन छैन नि मसँग क्यास।
नेट मेरोमा छ ल, यो एनटिसीको त्यहाँ भन न के गर्ने। अनि
टिकट चाहिँ हामी लिइसकेको छौँ, अब निस्किनु पर्ने हुन्छ। लखर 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 हिँड्नुको लागि।
कति
यस्तो गमला मलाई ठग्नुसम्म ठगेको छ गाडीमा।
घटाएन होला।
घटाएको
कतिमा?
50मा किनेको 150मा 70 भनेको मान्दैन भनेको, लास्टमा त त्यो त 90 रुपियाँ गोटा बेचिरहेको छ अनलाइनमा।
कहाँ अनलाइनमा?
अँ
ठिक छ बरु। कसकोमा किनेको
त्यहाँनिर किनेको मान्छे चिन्दिनँ म।
त्यो? यता उसमा किन्नु नि त नि।
खाएँ यार खाएँ।
हे
भयो कम्बो कि उयो सोलर सेपरेट।
त्यो मात्र।
ल बाजे बनाइ
ल लागौँ भित्र जाउँ। यता इप्सा खै पापा पापा नेर छ
यो उको त लाग्दैन भन्नु
अनि पर्दैन, यहाँ आइसकेको छ पास हो कि बुवाको।
ए सानो
नानी एकछिन नानी यहाँ बुवाको यहाँ पास दिइसक्नु बुवाले।
अघि
त्यो लिनु त नानुलाई लगाइदिनु
आफै लाउने कि लाउने?
दाजु स्वाटकै जुत्ता जस्तो लाउने हो। अब यहाँ टक्क लाउनु पर्ने रहेछ।
बाङ्गो भयो, बाङ्गो भयो।
त्यसै हो।
लाग्दैन।
यो बोक्नुपर्छ।
त्यो तपाईँहरूको बुवाको त्यता राखेको हुन्छ।
ल इन्ट्री भइसक्यो है हाम्रो चाहिँ। ल सन्जय
ओरा सिसा हिँड्छ, सिसै सिसा। सिसा क्लेटे कोतारी भन्ने रुखमा चाहिँ पाइदिएको डरायो छोरी।
ल ल ए सिसा
के हुन्छ हात समाउँछ पापा? हेडका गर्नु त।
यस्तो रहेछ छ्याङ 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 छ्याङ।
त्यस कारण है। ल ए
बाजे झुक्की पालिहाल्छ
तल छ्याङ्गै देखिन्छ होइन, तल छ्याङ्गै देखिन्छ अनि धोधो जस्तो लाग्छ, धोधो जस्तो लाग्छ, छ्याङ्गै देखिँदैन, धोधो जस्तो लाग्छ होइन।
बिस्तारै लाउन। बाजे अब तर्सिसक्नु भएको छ यहाँ।
बराबर सीमित छ तर देखे धोधो जस्तो लाग्छ होइन। तल सिसा
पाखलेटा चाहिँ सिसा त नि डर
यति बोक्नु छ।
ओनाको ओह्रालो झन् कति छाङ्गा आएछ।
মানে যেতেই ভয় লাগে, মধ্যে খালে পড়ে গেলাম, খালে।
কিন্তু এই কাঁচটা এতটাই মজবুত, বহু লোড, হ্যাঁ, বহু লোড এ করে।
বিরাট হাড়।
তাই তো যদি ভেঙে পড়ে গেলে তো
তুমি লাফাইলেও ভাঁজ ভাঙবে না।
এগুলো দামি।
बराबरी छ, होचो अग्लो जस्तो दाँतेन, होचो अग्लो जस्तो देखिन्छ।
एउटै लेभल छ है, एउटै लेभल छ, तर होचो अग्लो जस्तो देखिँदो रहेछ क्या।
खै
हुन्छ क्या
ओक्रो बादल पाएन न अझै ताकुर सिक होला। यो बादल नला
क्या मधुरो नि मधुरो आउँदो रहेछ त।
हस् भयो।
यता पुरै राजकुमार।
यसरी खिचे मात्र होइन, तपाईँको त अग्लो आउने
यता पुरै राजकुमार आउँछ।
अलिकति
यही टिकटले हुन्छ, त्यहाँ पुरा भयो।
हुन्छ त।
तिमी नि वाकिङ वाकिङ गर्नु बाँध आउँदैछ त्यहाँ चोकिँदै
बिस्तारै लानु ठान्दिनँ के पत्र कालो नि कालो आउँछ हो।
बाँधे हुन्छ अग्लो चाहिँ क्या।
कस्तो दाइहरूको अघिसम्म उज्यालो आइरहेको थियो, अहिले फेरि यस्तो कुरायो।
अहिले फेरि हुस्याइभरिको। ए या कलिर बादल बादल देखिरहेको रहेछ। खासै ओह्रालो भ्यू हेर्नु पाइएन आज चाहिँ।
यो त अनि ऊ भयो भने त अझै डर लाग्ने रहेछ त।
आमामा के हो केही थिएन त, केही देखिँदैन त। जे
तल नडराउ न छोरी।
इप्सा ए यहाँदेखि खिच्दिनँ, अलिक उज्यालो आउँछ होइन?
के हो यो फेरि?
भिडियो बनाइदिनु।
जाडो चाहिँ अति रहेछ है, अति।
गएको थिएँ खाना।
तर मलाई जाडै भएको छैन।
चिसो भात खुवाएर आएर बिहान बेलुका।
स्काई वाल्कदेखि अब चाहिँ सट्ट निक्लिरहेछ।
यहाँ तल के देखिन्छ त नि? के देख्छ त नि यहाँ?
बाजे लिइरहेको
हेर इप्सा भागेर भागेर नजाने रे भयो तर्सिन्छ कि।
फेरि यहाँ राख्नु न, यहाँ राख्नु न, भिडियो बनाइदिउँ न।
अँ दर्सिन्छ। सकियो स्ट्रगल फेरि। केही त त्यति साह्रो छैन रहेछ। अब निस्कौँ, चप्पल पनि निस्किन आँटिसक्यो।
हेर हिँड्न त।
ए बिस्तारै पो झर्ने रहेछ,
ए त्यहाँ माथि मात्रै झर्नु रहेछ नि त है।
त्यो समाज जो पनि झर्छ,
म त यहाँ तल पो होला भनिरहेको,
जो पनि सक्छ।
तल पो भनिरहेको।
त्यहाँबाट जम्प गऱ्यो होइन, अनि सुई तल
बिस्तारै पो रहेछ त।
बिस्तारै।
सर
त्यो त एउटा हुन्छ नि, सुई तल जान्छ फेरि माथि आउँछ। म त्यही सम्झेको म पनि।
झऱ्यो यो मान्छे भनेको त फेरि अल
झिस्का हानेको नि घाँटी दुख्नेहरू उकालो हेरेको त मतलब भएन।
ल अब चाहिँ कार्यक्रम सकियो होइन। अब चाहिँ हामी यहाँदेखि फर्किन्छौँ अब एकचोटि रुमतिर है त। ल अब चाहिँ हामी चाहिँ सर्ट यहाँदेखि निस्किँदै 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 झर्दैछौँ होइन टक्कसँगले। अब आजको एकछिनको 1500 पनि एकैछिनमा 1500 2 मिनटमा सिधाइदियौँ हामीले। अब चाहिँ झर्नु पर्ने हुन्छ।
यहाँ हेर, यसरी
गोराले सिकाएकै हो।
गोराले सिकाएको छ, यसरी यसरी हिँड्नु भनेर सिकाएको छ। गोराले यसरी हुँदैन, यसरी हिँड्नुपर्छ यसरी सिकाएको छ गोराले। बुढो मान्छे कुर्ता हुँदैन, यसरी हिँड्नुपर्छ भनेर सिकाएको।
ल त ल ल त यहाँनिर जेही पाएन यहाँनिर हत्यारको जिन्दगी।
दाइहरूको फोटो खिच्नु न अलिअलि हुस्याउँदै थियो, मेरो फोटो खिच्दा त पुरै हुस्याइसकेको रहेछ।
ल त आजको भेडेटारको घुमाइ यस्तै हो। अब भोलि चाहिँ तलतिर धरानतिरको भिडियो बनाउनु पर्ला। आजको लागि चाहिँ टाटा बाई बाई गर्ने बेला भएको। हस् त, नमस्ते।